साथीहरू, welcome back to my YouTube channel। साथीहरू, हजुरहरूको हालखबर के छ? यो सबै सन्चो ठिकै आरामै हुनुहुन्छ। अनि म पनि एकदम सन्चो ठिकै आरामै छु र सम्पूर्णलाई मेरो तर्फबाट धेरै नमस्ते छ। अनि म हजुरको आफ्नो प्यारी निशा रखाल मगर साथीहरू। अनि अहिले म कहाँ जाँदैछु भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू होइन। अनि अहिले चाहिँ म लिची किन्न जाँदैछु। अस्ति मैले त्यो दुईवटा लिची चोरेको घरमा है। अनि आमालाई चाहिँ मलाई हिजो लिएर पनि आइदिनु भएको थियो। अनि यो चाहिँ 1 किलो किन्न जाँदैछौँ हामी, किनभने हाम्रो भान्जीलाई पठाइदिनेवाला छौँ हामीले काठमाडौँ। धेरै त होइन फेरि भान्जी 1 किलो हो फेरि। अनि 1 किलो यसो चाखोस् न भनेर होइन। अनि अब आफ्नै घरमा भए पो अलिकति धेरै धेरै बोरा बोरामा एक एक बोरा पठाइदिने हो र होइन। अनि त्यही भएर म चाहिँ जाँदैछु। अनि एलिन, मेरो एलिन यहाँ छ, कता गयो? हेलो भनिदेऊ ल। खै हेलो भनेको हातले आऊ ल, छिटो आऊ ल। यिन चाहिँ यी घिसार्दै हिँड्दै यिनको काम। अनि हेर्नुहोस् न साथीहरू, मौसम यस्तो भइरहेको छ, पानी पनि परिरहेको छ। अनि हाम्रो गाउँको हेन्सीहरू पनि पुरै दौडिँदै आएका छन् पानी परेको देखेर। हेलो भनिदेऊ ल। बाबा यिनीहरू त अनि पुरै कालै र निलै भएछ हेर्नु न बादल। अनि अलिअलि सिमसिम सिमसिम पानी पनि परेको छ। अनि एलिन त फेरि खै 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 एलिनलाई छोप हे यु, म फेरि उ गरेँ के गुन्डा गरेँ के तिमी हिरो गरे है। ल दौड्यौ ल छिटो, तिमीले सक्दैनौ त चलाउन, अनि के दौडिन्छौ र? ल भयो, तिमी उता पुगेपछि ए बाबा साइकल चलाउन नआएर उता माथितिर पुग्छ अरे चोकमा। अनि बल्ल भयो। हे ओ तिम्रो कता गएर आयो सब? ओ हिरोहरूलाई हेलो भन ल। बाबा हेलो यता हुनुहुन्छ हाम्रो आन्टी, ल यसो हेलो भनिदिनु पर्यो।
हेलो, म चाहिँ सधैँ घाँस काट्न पर्ने, सधैँ ड्युटी मेरो,
हाम्रो गाउँमा सधैँ यस्तै हो भन्नु न। भन्नुपर्दा चाहिँ साथीहरू हाम्रो गाउँमा चाहिँ एकदम काम गर्नुपर्छ, सधैँ यस्तै हो।
सधैँ यस्तै ड्युटी।
अनि यो सबै जति पनि हजुरलाई यो हरियै मकै देख्नु भएको छ यता यता सब यो आन्टीको मकै बारी। खान मन छ भने आउनु होला, पोलेर खाने बेला भएको छ होइन।
लोकल खाने कि विकासे खाने, के अरे विकासे खाने मकै
रोजी रोजी भन्नु न,
रोजी रोजी
आउनु फ्रीमा दिन्छु भन्नु न अझै।
आउनु, फ्रीमा दिन्छु पोलेर खाने मकै।
यो सब साथीहरू, यो चाहिँ सब आन्टीहरूको मकै है, हरियो मकै। अनि म चाहिँ जाँदैछु अब लिची किन्नको लागि, हेरौँ अब कस्तो हुन्छ।
यो माछा मारेर आएको
अनि ओ त कता गएर आएको त हिलो हिलो भएर?
बिहार बनाएर
ए साँच्चै यो ब्याड बनाएर आएको भर्खर। यसले फेरि नसक्नु काम गर्छ क्या होइन।
होइन।
किन जानेन।
यो पनि म जस्तै जिरा हो के
मसला
मसला। खै त छुची आमालाई दिएको ढोक दे या, ए दिइसकेको ढोक दि या। यिन त दिन्छन् के फेरि ल जमिन ल छिटो पानी पऱ्यो के एलिन आऊ ल। एलिनले चाहिँ सधैँ आन्टीलाई चाहिँ नमस्ते गर्ने गर्छ, किनकि हाम्रो गाउँको डेन्जरस म्यान आन्टी। एलिन चाहिँ लास्टै डराउँछ साथीहरू होइन। एलिन मात्र होइन सबैजना डराउँछन् हाम्रो गाउँको भएको जति। अनि हामीलाई त डर लाग्छ भने झन् यत्रोलाई त किन डर नलागोस् है। अनि अब चाहिँ म हिँड्दैछु, के कमसेकम अघि नै के बाइकमा हिँडेको थिएँ र म अहिले हिँड्दैछु भन्ने। अनि एलिन चाहिँ निकै मस्त मगनले गुडिरहेका छन्। यो पाङ्रा नभएको भए त साइडमा साथीहरू के हुने हो जिन्दगी त बरे। आयो आयो पानी आयो। अनि यो फुल चाहिँ कस्तो मजाले फुलेको के बरे। घरमा मान्छे नभए पनि फुलले चाहिँ सुगन्ध हानेछ होइन। कस्तो राम्रो फुल हेर्नुहोस् न, बरी लै लै बरी लै, कति राम्रो फुल। तर घरमा चाहिँ मान्छे छैन नै साथीहरू, घरमा मान्छे बस्दैनन्। फुल भनेको हेर्नुहुन्छ भने कस्तो दामी फुलेको नि। अनि मलाई चाहिँ यहाँबाट के प्यार प्यार गर्दैछन् यो हाम्रो केदार बोरोले। के भन्नुभयो फेरि भन्नु त? अनि मोबाइल बिग्रेन भने अब पानीमा यसो देखाउन पर्यो भनेर। अनि ए रेशमाले चाहिँ यता होमवर्क गर्दैছি। अनि रेशमाको ठुल बाबु फेरि, रेशमाको ठुल बाबु फेरि बाबा। साथीहरू मेरो लाइफमा आउने अनि के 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 मलाई एसएमएस गर्ने, हेलो भन्ने, हाई भन्ने, त्यसपछि फेरि अनसेन्ड गर्ने, डिलिट गर्ने, यस्ता त छन् मान्छे।
ल त्यसै ल ल पानी खाऊ, ल पानी।
अबे ड्रागन फ्रुट फुल्न लागेको रहेछ के?
ड्रागन हाम्रो फल्दैछ हेर्नुहोस्।
अबे फुलेछ त, फुल्न ऊ फल्न लागेछ त केदार दाइ। लाउन नि फाइनल्ली कति वर्षपछिको ऊ हो यो भन्नु त। छोएर झरालिदिन पर्छ के?
लगभग कति
छोएर झराल्दै पर के गर्नुहुन्थ्यो हजुरले?
3 वर्ष भयो होला।
रुनुहुन्थ्यो?
किन रुनेहरू बेकार
यो फल्छ है ड्रागन, मलाई पनि चखाउनु ल। ए यहाँ माथिबाट पनि फुल्न सब फुल्न लाग्यो कि पलाएको हो? पलाएको कि फल्न लागेछ त।
फुलेको त त्यस्तै
आँप पनि कति धेरै हो कि केदार दाइ? यो के आँप हो र सुपारी हो कि के हो र? ए हाम्रो बुढी बजै फेरि यता हुनुहुन्छ, पुरै चिया
चिया चिया खाने गाई जो लौ, मैले पकाएको दुध चिया।
दुध चिया हेर्नुहोस् है, खानु मन छ भने आउनु क्या।
ल आऊ खाना यो गाई खाऊ न।
म नखाने, मलाई गर्मी हुन्छ, नखाने के।
मैले रोपेको ड्रागन फुल फुल्यो यी गाई।
मैले देखाइसकेँ मैले। म चाहिँ चाख्न आउँछु यो।
हस् गरेको
हाम्रो आमाले चाहिँ नि मिहिनेत गरेर चाहिँ नि
कति वर्षमा गरे?
3 वर्षमा
तर 3 वर्ष, 2-3 वर्ष, 2-3 वर्षमा हो क्या फल्ने?
2 वर्षमा फल्यो।
खरबुजा पनि फलाउँदै हुनुहुन्छ उहाँ।
खै त खरबुजा
फलेको छ खरबुजा पनि
फलेछ र?
अब हाम्रो आमाले चाहिँ नि
फल्दैछ, बत्तीलो लाग्दैछ।
खै हेरौँ त गएर।
यतै
ऊ यहाँ पनि देखेको थिएँ कि एउटा के हो र, बुढी माउले त जम्मै खरबुजाहरू फलाउने उ गरिरहेको क्या खेती।
गाई
हेर्न पर्यो के त। बोडी पनि दिएको रहेछ, पुरा मेहनती हो क्या मान्छे त। कौनाल टिपेर चोरेर भ्याइदिन्छन् अनि बल्ल। ए फुलेको रहेछ त। कता
हो त्यहाँ अलिक पर लहरामा
कता हो फलेको देखेन मैले त।
के छ हो त्यो हो त्यो हो त्यसपट्टि त्यहाँ
कस्तो करेलाको झ्याङ जस्तो हुने है। ए उयो यो त होइन,
हो त्यो उतै हो त मोबाइलको सिधा हो त्यो
फुल
कुहियो क्या बतिलो त।
यो भनेको हो कि यहाँ आउनु त जामा।
कसको हाम्रो त।
ए यो होला
ए त्यो होइन, त्यो पात हो।
यो क्या त गाई छ, खरबुजा फल्दैछ।
ए यो खरबुजा त खाने हो दरुसित।
औ कति फलेर खाने फले त हो।
फर्सीलाई खरबुजा
फल्छ नि, फल्छ है केदार दाइ यो गऱ्यो भने।
फर्सीलाई खरबुजा भन्दा तैँले
त्यो हाम्रा गिरामुला फल्न लाए, बत्तीलाई लाछन् गाई जो यहाँ यहाँ फलेर।
निशान्ति त फर्सी
एउटा युट्युब च्यानल खोलिदिनु पर्ने भयो क्या आमालाई अब केदार दाइ।
निशान्ति यो त फर्सी होइन र।
फर्सी होइन खरबुजा। ल बस है म गएँ। मलाई चाहिँ आन्टीले लास्टै कर गर्नुभयो साथीहरू, दुध चिया खाऊ भनेर। अब दुध चिया खाएर जानुपर्ने हुन्छ। यो हानिदिउँ न त त्यसो भए,
भैँसीको दुध हाले मायाको घरको दुध हो,
प्योर अर्ग्यानिक
प्योर दुध चिया अर्ग्यानिक।
ओहो खतरा क्या।
अर्ग्यानिक भैँसीको दुध हो, लोकल प्योर।
अन्त पानी मिसाउनु हुन्न क्या?
म पानी मिसाएको रुचाउनु नि, आफू दुधमै खाइन्छ, दुधमै।
बाक्लो न बाक्लो है। हेन्सी ब्रो आज चाहिँ चस्मा लाउन छुटाउनु भएछ।
बिबिसा बहिनीले हेर्दैछिन्, उताबाट हेर्दैछिन्, मेरो पनि त्यहाँ हाल्दैन भनेर डराएर होइन।
साथीहरू हामीले चाहिँ आन्टीको हातको दुध चिया, मिठो दुध चिया खाएर हामी हस्तान्तरण भइसकेको छौँ। अब हामी लिची हाउसमा जाँदैछौँ। अनि यता हुनुहुन्छ हाम्रो बिबिसा श्रेष्ठ। रुगाले एकदम सिगान पुसिराख्नु भएको छ बाटोमा बसेर। कति धेरै सिगान हो यो बाटोमा। आया सब लजाएर हैरान। अनि देख्न सक्नुहुन्छ यस्तो राम्रो बादल लागेको छ, कालो कालो निलो निलो। अनि हाम्रो कला दिदी चाहिँ छक्कै पर्नु भएको छ यहाँ देखेर। कला दिदीलाई चाहिँ एकदम थकै लागे जस्तो छ। अनि घरहरू त फेरि डेन्जर डेन्जर छ त बाबा रे।
आइज ल। अब चाहिँ हामी लिचीको बुटामा झुन्डिन त पाउँदैन मलाई साथीहरू, तर लिचीमा चाहिँ यस्तो सेल्फी चाहिँ हानिन्छ होइन रेशमे। यो चाहिँ आइकी छी मसँग साथी बनेर हेरौँ है त, हेरौँ हामी खान पाइन्छ किन यस्तो गलुवा सलुवा।
आजको त म सधैँको साथी हो।
कस्तो राम्रो बादल लाग्यो हेर त केटी, त्यहाँ यहाँ छिम हेर त, वाह।
अघि देखेँ
त्यही माथि दुई ताले घरमा त झन् अति सुन्दर देखिने होइन नि। यता हेर, तँलाई यस्तो घर बनाउन मन लाग्छ किन भन्?
मलाई।
मन लाग्छ? अब भोलि पर्सि पोइको घर गएपछि बना। सुनिस्, सुने भन्, सुने भन्, छिटो सुने भन्।
सुनेन सुनेन के
वाह, को हिरोनी हो यस्तो? हेलो भन ल, हेलो भन। बाबा अस्मि त क्विन देखेछौ त अस्मि। के गर्नु भएको छ आन्टी? चलो चलो फर्क्यौ, आऊ आऊ, क्या पैसा कहाँ छ यहाँ आऊ। यस्तो अहिले हामीलाई लिची त छैन क्या हो बुटामै। ए लिचीवाला आमा, आमा हुनु न। ए आमा। साथीहरू हाम्रो लिचीको एकदम सबैभन्दा ठुलो मालिकनी हेर्नुहोस्, तर मालिकनी भन्न मात्रै लिची त छुन पाइन्न होला के होइन।
पागल हेर न।
अनि हेर्नुहोस् पहिला के भन्छ अरे, पहिलाको लागि बिफोर भन्छ न, ए आफ्टर कि बिफोर गरे। मलाई पनि अलिक यस्तो भन्नु त म्याडम आउँदैन कि इङ्ग्लिस बोल्न। आफ्टरमा यस्तो थियो, बिफोरमा उतातिर बिल्डिङ घर ठडेको छ साथीहरू। खै क्या छिटो आउन पर्यो यहाँ मेरो यो लिची टिप्नलाई। ए भगवान,
भगवान।
सब हाम्रो ग्याङहरू चाहिँ यहाँ छन्, एकदम स्टाइलिस स्टाइलिस ग्याङहरू। वा एलिनले मलाई पैसा दिएको। ल ओइ जाऊ आमालाई चिचाउन जाऊ त, ल दौड्यौ दौड्यौ, ल छिटो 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 आउनु भए। म हाम्रो अङ्कल चाहिँ यहाँ टिनको पाटा अब हुरी बतास आउनु लाग्यो, त्यही भएर साथीहरू एकदम बलियो बनाएर छाउनी भनेर हिँडिसक्नु भएको छ।
बिल्डिङ
यो चाहिँ अहिले बनेको नयाँ घर हेर्नु साथीहरू कति राम्रो छ, तर सिम्पल भए पनि कस्तो राम्रो छ। भित्र त झन् भेरी डेन्जरस हैन। कोन है घर पर? ए हेलो सन्जु म्याडम, आमा हुनु न। हेर त कालै कालै निलै निलै हुँदै भित्र बसेर
के हो कि मान्छेहरू अब कसो बिरामी भन्छु म।
एकचोटि त भ्लग देखेको थिएँ त उको साथीहरू म यहाँ पकाउँदैछु भनेर।
म आज सन्चै नै सन्चो भएको छु कि।
ल यो घरको मान्छेहरू छन त छन्, तर यस्तो लिची टिपिदिने जस्तो मान्छे कोही भएनन्। खै कता? ओए मैले यो चप्पल लाएर आएको मैले कहाँबाट? यताबाट। यो लिचीको मेन साउनीलाई पनि कहाँ भेटिन्छ साथीहरू भनेको यही।
कहाँ खान्छ क्या?
किन आएको क्या म लिची?
बेच्दैन अब त दुर्गा पठाउनु क्या, दुर्गालाई
किन? ए भगवान, म कहाँ जाम लिची किन्न?
थप्ने आएको त त्यसले आइन्छ 10-20 ल्याइने
छेटा किरा लाग्यो क्या हो क्या आमा?
दिएछ। दुर्गालाई पठाउने अनि फेरि उसलाई के अरे मेरो बुहारी
यस्तो यहाँ हेर्नु, म हिँड्दै हिँड्दै आएको, तर यहाँ लिचीको साउनीले लिची चाहिँ नदिने निर्णय गरेपछि अब के भन्नु र खै।
मलमा खाइदिनु दिन सबैले अलिअलि त
आमा नमस्ते, बिर्सेको लौ खा।
भाग्यमान ल खुसी भाग्यमान मेरो पलाती।
बाबा नमस्ते।
दिइसक्नु भयो चाख्न त, अब म चाहिँ किन्न भनेर आएको थिएँ, तर म जानुपर्ने हुन्छ थपैनी आमा घरतिर। यो के बनाउनु भएको र यहाँ फेरि?
ए के के हो के के हो तेरो बाउलाई चाहिँ
गोठ होला यो होइन? हजुर के गरे? म 1 किलो मात्र लिएर जाने हो कि काठमाडौँ पठाइदिन भनेर। ऊ जान्छ के दिनेश भान्जा, समीक्षालाई पठाउनलाई हो के? समीक्षालाई
हजुर उठ्यो घर पठाउनु पाए त टाढा होला क्या, मम्मीको दिदी हुन्छ र अनि त
त्यो 1 किलो टिप्दा टिप्दा पुग्छ के? म चढिहाल्छु नि बुटामा, टेन्स नगर्नु न हजुर। बाबा यहाँ हो र कसम ब्याड उम्रिसकेछ त, कहिले राख्नुभएको र? ल हिँड केटीहरू,
अब कता जाने हो?
अब जाम टिप्नलाई। Let's see, let's see होइन, let's go.
Let's go.
हजुर साथीहरू, मैले आमालाई फोकाउँदा फोकाउँदा आमाले मलाई लिची दिन लाग्नु भएको छ, लिची बेच्न लाग्नु भएको थियो होइन छ।
हामी लिची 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 लिची।
अघि नै चाहिँ आमाले लिची बेच्न खोज्नु भएको थिएन, उता आफन्तीलाई दिने भनेर। अनि यो मेरो 100 रुपियाँ पनि झरेर लाउन नि। हामीले लिनु कता गयो? ओइ आऊ। अनि यता ऊ टिपिसक्नु भएको छ रामसाइली म त। हजुर यो के खाले ऊ यस्तो यो अमिलो हाम्रो घर कागती हो के भएको? बहुत गनाइलिएको छ रे बाख्रा। ए यस्तरी हो सेन्टी सेन्टीमा टिप्ने। कति तिमीहरूले खान पाउँदैनौ के के आछौ, जाऊ गइहालौ। चल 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 घरतिर चल। अब त निख्रिन लागिसकेछ। अस्ति नै मैले यहाँ बुटा यहाँ दुईटा चोर्दा त यतातिर थियो क्या। नथिङ is हावा हाँगा। ओइ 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 वाट्स बुलाई अनितालाई लान पनि टिपी भ्याएको अहिले चाहिँ
कहिले जाने भन्नु पहिला
भोलि पर्सुतिर भन्नुभएको छ। दिनेश भान्जा, दिनेश भान्जा होइन, यहाँ बसेर थुक निल्न मात्रै हुन्छ क्या। उता जस्तै म जस्तै थुक निल्दै हुनुहुन्छ उहाँ लिची हाउस हेरेर।
अबे ओ दिवाली।
तिमीहरू जति उफ्रे पनि जति जे गरे पनि भेटाउँदैनौ, के उफ्री उफ्री गरेर।
उदाल
सकेन कहिले वा खै ल्या त, हानम ल्या त। ओइ वा वा उता जा, उता दे, जा उता गएर दे। अझ यसो उफ्रिन कान्छ, उफ्री त। ओइ लिची नचोर, यहाँ कसले चोरे लिची? यो ट्रेनिङ लिएको हो क्या, भोलि पर्सि लाउरे हुन्छ किन भनेर। यो लाउरे लाउरे हुन्न, सक्दैन यो लाउरे हुन सक्दैनस् क्या, सक्दैनस्।
पाक्यो भने भर्किन्छ। ज्ञानी आइज खेल्न जा मेरो।
वा भेरी डेन्जरस लिची।
नि
ल यता हेर, ल लिची लिएर यस्तो उभ्यौ त यता हेर
खै त उभिएको।
आमा एकदम यहाँ।
ल ल म लिस्टी बेचेको सबैलाई। ल ल ल ल
ल ऊ झऱ्यो, जब टिपेर भागो केटाकेटी।
पुग्छ पुग्छ।
लिची टिप्ने मान्छेलाई यता हेलो गाइजहरू, निसाको बिग फ्यानहरू।
ज्ञाने
कता सिङ्गाले हानेर मलाई मार्ने हो भन्न पर्ने, बाफ्रे साह्रै गाह्रो। हजुर
ल यो त हेर ल ल लिची किन आएछ तुरी भयो। ल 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 ए साथीहरू,
ओहो यो कसले कुट्यो? मैले
ल कुचेको खाऊ है, अरू नखाए पनि, अरू चाहिँ नखाऊ। म त खाएकै छैन है, म त कहाँ खान्छु र बिचरामा,
यता खाँदै हुनुहुन्छ।
खाएकै छैन मैले त,
खाएकै छैन
खाएकै छैन है।
खाएर बस्नु
यस्तो गरेर उफ्रेर
आइया
ल आइज कान्छा, यहाँ आइज त, कान्छा यहाँ आइज न। यतिको साथ अब म यहाँ उफ्रिन्छु। त म उति लिची टिप्छु। रोक, त्यो हातले उयो गर्ला फेरि। Let's go, 1 2 3 start guys.
खिचिम
भयो नगरकै उठ्दैछ।
ल।
घाँटीहरू हानिदिनु भनेको थियो भन्दा हाइट त साइड गर्नु त फाइट।
तलतिर छन्। ल न।
म त टिपेकै छैन, मैले दुईटा हात टिपेको। सकन्न
यो कुट भने सब
नकिच न, तैँले त किच्दै हिँडेछस् क्या।
क्या मैले पुग्न क्या किलो पनि कुद्दै उता त कुद्दै अस्ति यो
होइन बोक्रा हो।
हो
बडा
यसरी यसरी जानु हुने कि
लिची खाने आशै आसमा जाला जिन्दगी। यो ए अस्मिल त टिपी है, टिपी अस्मिल त टिपी है आमा लौ।
कति नदिने मान्दैन रुन्छ नकिन्दा नि भोलपर्सि किन्ने पाकेर नदिँदै दिँदैन 50को नदिए रुन्थे।
खै उभिन परेछ। खै के हो?
हेर्नु लिची, हेर्नु लिची बुढियामा।
खै ओइ कान्छा, खै लिची बुढियामा, खै लिची, लिची खै, खै लिची,
के भन्नु मलाई थाहा छैन, मलाई थाहा छैन।
खै लिची हो र, हो र, यो लिची हो र।
हातमा छ, हातमा। देखाउनु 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 बुढियामालाई।
कहाँ हो यो लिची? खै यो खोस्टा हो।
ए बुढी आमा बुढी आमा
बुढी आमा नभन, जात्रा नराम्रो भयो बुढी आमा भनेको।
हजुरआमा हजुरआमा
अँ कान्छा
हेर्नु लिची उस गर्नुभएको खानु।
ऊ खा गरे एउटा एउटा।
त्यो त उहाँ साइतामा खा आमा सुरो पुऱ्याउनु पाइन्छ
हामी त सुर्रे।
यहाँ त अस्ति
आमालाई सहयोग गर, काम नपाएकाहरू।
नकुट्नु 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 कुट्न
ऊ ज्ञान तँलाई मैले देखाउँछु अहिले एकजना।
खै कहाँ छैन, कता छ र? ओहो लिची टिप्ने मान्छेलाई कस्तो आनन्द होला नि साथीहरू। लिची टिप्न गए झै गएर पुरा गम गम खायो, मस्त मजान्छ। फेरि
ए भैलोचोटि होला आज टिपेको लिची।
एउटा दुइटा पनि कस्तो नधर्ने के फेरि होइन।
जसले म काट्छ उसले हात चाट्छ भन्ने थाहा छैन।
त्यही भएर म चढ्छु भन्दा भन्दा त्यो सन्जुजी किन चढ्न खोजेको भनेको त यसो लिचीलाई झ्याप पारौँ भन्ने सोचमा रहेछ। खा बिचरा, खा खा खा, सुकेको खा।
भोलि पनि जाने अरे के
अँ आमाको आमाले आँप पनि लगाएर यत्रो फलिसकेछ। कतिको मिठो हुन्छ यो आँप
भने
हो र? सुजन दाई कहिले आउने हो र आमा? सुजन दाई,
मौसिरमा
त्यही भएर सुजन दाईको मतलब ऊ छैन यहाँ खाने चान्स छैन।
देखाउने मात्र हो सुन्नु टिकामा हेर्छ
यहाँ पनि रहेछ त।
ल के
भ्याइन भ्याइन लगाएको रहेछ क्या।
नबेच्ने नबेच्ने भनेको क्या। अब दुर्गालाई पकाउनु छ अनि मेरो बुहारी आएको छ माइतमा पकाउनु भोलि जाने, अब भोलि पर्सि जाने, हिजो आज जान्छ भने अनि जालिएर कोही बेला आएको आएन नि भनेर
एकछिन बस्नुहुन्छ होला नि होइन? कहिले आउनुभएको र? ए
हाम्रो म्यामहरू सबैले लिची किन्न पाइन्छ किन हजुर गर भन्दै म पाइन्न सबै त्यहाँ 100 रुपियाँ किलो, कति रुपियाँ किलो तल 100 रुपियाँ किलो त्यहाँ लिएर आएको सुन्नु दिदी घर
ओइ
ल्याएको थिएँ। उता
तैँले झोला आमाले टिप्नु, तैँले झोला जस्तो आमाले टिप्नु।
सधैँ हरे नारायण हरे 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 हरे।
हाम्रो आमा चाहिँ पोको पतेर बनाएर हिँडिसक्नु भएको छ।
ए म त हिँड्नु पनि सक्दैन के अरे, दिन्न भन्दैन मान्दैनन्।
Wow, so very nice. ल हिँड्यो केटाकेटी।
बिचरा कमाउनु राख्नु
यसले फेरि मलाई चाहिँ दिन्छ क्या।
मान्दैनन् यिनीहरू। अस्मी र रेशमालाई खानु दिनु भएन? अस्मी र रेशमालाई, अस्मी र रेशमालाई
खा खा खा, छिटेर फर्केर खा, नदेखेर खा, नदेखेर खाए यिनीहरूले, देख्यो भने मार्छन्। खाइस् गुड। गरे फेरि भन्नु त
लिची किन्ने त बाहना आइछ, चोर्दा आउने प्लान आइछ। यहाँ आएर लिची किने दिएको, लिची किनेको लिची पनि उता लैसक्नु भयो। यहाँ खुचुर खुचुर लौरो लौरो लिची झार्दै खाँदै गर्ने तिमीहरूलाई म नखाउने।
हामी भनेको भेरी डेन्जर छ, हामी गइहाल्यौँ अब। अनि यो के हो र, यो कागती हो कि के हो र भन्ने कुरो क्या।
ए पुरै टेकाहरू थियो, पुरै टेका झरायो बाख्राले।
हान्छ किन यो बोकौटोले
हान्छ अरूलाई हान्न हाने पनि निसालाई त हान्छ।
र बहुत गनाइराखेको छ क्या, त्यही भएर
ए बसाएको हो, बसाएको हो, बनाएको होइन। कहाँ आएको र उनी चाहिँ फेरि
यहीँबाट जाने भन्ने सोचले गरेर।
दुईटा पाइए पापा
बाबा कसले किनेको पापाचको
देखो बुढिया।
त्यसै दिएको होला दुईवटा बाहिर पाएको।
खातामा 5-5 रुपियाँ चढ्छ तिमीहरूको। अब हाम्रो आमाको पसल,
पुग्यो पसेर जाउँदा के गर्नु
पानको पसल,
दुध दियो बिहान भइसक्यो,
लिची खाँदा खाँदा अगाएर हेर त उहाँ टन्नै भएर हिँडेका।
दुध लगाइसकेको छु म लिची खाँदा खाँदै। म कति दुध मोटो थिएँ, म दुब्ला छु होइन,
साँच्चै उ गरेको डाइटिङ गरेको र कस्तो राम्री देखेको त चुवाक।
गर्छ डाइटिङ।
हावा दिएको।
मर्छु होला मान्दैन। दुब्लो देखेको मलाई।
यिनीहरू चाहिँ पापाचको लिची लिएर हिँडेको। यो धोल्लो भएर होला कपडा। साथीहरू लिची लिएर हिँड्दैछौँ ल। समीक्षा भाइ चाहिँ टन्न 1 किलो लिची चाहिँ मस्त दबाएर खानु ल। घर गएर आँप पनि टिपिदिन्छौँ हामीले, भोलि हुन्छ कि आज हुन्छ।
हामीले
गामिना घर ल, तिम्रो टोकीमा राख नटाउँदो रहेछ त्यो लु जम्मा ल।
यहाँ राख्नु न।
नो फाइन नो, छिटो जल्दी आओ तुम, यहाँ राख्नु मत कहो, छिटो आओ छिटो।